हामी चाहिँ फेरि पूर्व लाग्यौँ।
समात्दै भन्नु।
काठमाडौँबाट झापाको यात्रा।
मलाई लाग्छ झर्कायो सर भन्न अनि मैले
यो नागढुङ्गाको बाटो तपाईँहरूलाई कस्तो छ देखाउँदै जानेछु।
साथीमा यस्तो कहिले नि यति नजिकको साथी हुँदैन जस्तो लाग्यो कि पश्चिम जाँदा पनि मेरो साथी छ भन्ने होस् भनेर मात्रै तपाईँसँग टिप्नु तपाईँले मलाई हिजो मात्रै भनेको नि गेमै।
हाम्रो नेपालमा पनि यस्तो बन्द रहेछ हौ। त्यति साइड एकछिन काम छ। गगन थापाले थानकोटको डाँडा कटाउनु भनेको यही हो मिता।
कसलाई ल
गगन थापाले नि चार पाटा मुडेर।
पुलिसले त्यसो लाउनु सिट बेल्ट ट्राफिकले त लाइनमा बसेको छैन।
आम्मामा धुलो।
फोन काट्यो, फोन काट्यो भाइ। त्यस्तो भयो क्या अहिले आएर नि।
थेत्तेरिको धुलो हेर्नु त।
हेर्नु न, त्यस्तोमा बनाएको छ।
फेरि कति बाक्लो घर रहेछ हौ त्यता त।
मोटो मोटो।
पहिरो नगएको त ठाउँै छैन, यस्तो रुखहरू त पल्टेको छ के।
यसपालि त हेर्नु न, यसपालि झन्।
कहाँ आइपुग्ने त यो?
हजुर, शीतलतिर यो त धार्के पुगेको छैन अहिले।
कहाँ हो?
धार्के सुरु हुन्छ अब।
त्रिशुली नदीको।
त्यो डाँडामा सरस्वतीको मूर्ति कि सरस्वती कि लक्ष्मी हौ?
सरस्वती हो।
सरस्वती।
खतरा बनाएको छ।
वीणा बोकेको छ।
घरमै गएको भए नि हुन्थ्यो।
यो कुन ठाउँ मिता?
यो यो यता यता लाग्छ नि, यो के धादिङ हो यो, यसलाई ठाउँको धादिङ सुरु भयो यहाँबाट माधवेसी।
हजुर। यो चाहिँ
यो त्यो धादिङ माधवेसी भन्छ उसलाई। पैसा खाँदैछ यसले, कति राम्रो बाटो हो। यसरी पेलेर दिनु वा यसरी काटेर मिलाइदिनु यो।
पहरा हेर्नु त।
अनि तेल दिनु तर त्यसो भए यो पहिलो आइहाल्यो भने पनि
यो त झर्ने छ नि, त्यत्रै झरिरहेछ।
झरिहाल्छ नि, पानी आउने बित्तिकै झरिहाल्छ, झरेको झरै छ।
यो चाहिँ कुन ठाउँ हो? अस्ति यता कताबाट छिर्नु खोजेको होइन हामी मिता?
थार्के भइहाल्यो नि, यो त थाक्रे भइहाल्यो नि, थाक्रे।
माथिबाट।
थाक्रे? यताको त नाम पनि थाहा छैन मलाई त, के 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 के।
यो स्कुटी हाँक्नु राम्रो रहेछ है,
सेन्टर सेन्टर कुदाउँछ त हौ।
राम्रो रहेछ। यस्ताको त कि कटाइहाल्नुपर्छ कि साइकल। म त आउँदैन, एकदम चरीको आएको मान्छे हो भने साहु आइपुग्यो। साहुले नमस्ते भाइ नमस्ते भन्दै आयो। हो दाइ के छ नमस्ते भनेर अँगालो मारे क्या मारे। अनि दाइ यो मलाई यहाँ नम्बर गाडी भाइले साइन गरिदिन्छ ल्याप्चे लागि तपाईँले यो यो भाइ राखिहाल्छ यिनीहरू धादिङे हो भाइ
अन्त
के छ भन्यो।
हामी झापाली हो, झापाली।
हो नि, उसको हाम्रो मिल्छ त, हाम्रो त प्लास्टिकले बनेको, उसको फलामै फलाम।
राइट साइडमा त्रिशुलले बगिरहेछ त नि।
तपाईँ पनि माथिदेखि त्रिशुलीसँगै आइरहनु।
त्यही त, त्यही त्रिशुली त।
उँधो हुँदै भने ठुलो हुँदै ठुलो हुँदै ठुलो हुँदै जान्छ र बागमतीमा मिसिने हो क्या। ल हेर्नु, यहाँनिर कति पहिरो गएको थियो।
त्यही त।
नगएको त ठाउँ कहाँ छ त हेर्नु त। यो पानी पऱ्यो भने नि अस्तिभन्दा डेन्जर पहिरो जान्छ त्यहाँबाट छिर्ने हो क्या, हामी यहाँबाट सिधा सिधै सिधा बाहिर निस्किन्थ्यौँ।
कति ए
ए, भर्खर यहाँ पो आइपुग्दैछ।
गल्छी भनेको
होइन, अस्ति यता यहाँबाट छिरेको।
त्यो त माथिबाट छिराएको थियो नि त्यसले,
ए।
यहाँ चाहिँ यो चाहिँ गल्छी हो।
त्यो चाहिँ गल्छी भनेको छैन। पहिरो त कति झरेको झरेको। नाम पनि बैरेनी, ठाउँ पनि बैरेनी रहेछ, बैराग लाग्दो।
अस्ति यस्तो बाटो हिँड्नु त हामी
यादै भएन राति।
यस्तै हिँड्यो नि।
खुसी उत्साह उमङ्ग थियो नि त त्यतिखेर, थाहा भएन क्या। अहिले चाहिँ दुःखी छ, बाटो पनि यस्तो रहेछ। मकै खाने हो भने चाहिँ कृष्ण भिरको भुजेल्नी दिदीलाई सम्झेर आउनुहोस् है, राम्रो पकाउँदो रहेछ।
त्यसले पनि गरेको छ।
ए मनोकामना जाने बाटो यही हो।
कुरिङघाट कुरिङटार
कुरिन्टार आइसक्यो त। अहिले अलिक बेला भएको छैन होला।
25-26 किलोमिटर भन्दैछ त मान्छेले त पुरिङटार त।
खोइ त कुरिन्टार कहाँ आयो?
कहाँ कुरिङटार हो?
यो कहाँ कुरिन्टार हो?
त्यस्तै देखेर
जे बोल्नु
अहिलेसम्म हेरेको छैन ल। ए के ल्याएन?
यो घर जम्मै यो थियो नि मिता, कि के थियो घर यहाँ थियो होइन?
यहाँ थिएन, घर थिएन अनि
थिएन र? थियो जस्तो लाग्यो। त्रिशुली नदी भनेको यही हो, देख्यौ?
ए अनि यो एरिया छ नि, यो जुन अहिले चट्टान एरिया छ नि,
कसले? हजुर।
त कुन खालको ढुङ्गा
आम्मामा चट्टान पनि के साह्रो हो यो त, ढुङ्गा त झर्दैन नि मिता, त
यो त झर्दैन नि।
यो त
थाप्लो मात्रै झर्ने नि।
यो त फक्लक फक्लक मात्रै हो नि, यो झर्दैन। यस्तो चाहिँ भइदियो हुन्थ्यो नि, एकखेप काटेर झरेपछि अनि झर्दै हिँड्थ्यो क्या। यो छ नि यो माटो, यो चाहिँ
हो नि। ल
यहाँ यो घर पछाडिको
मुनिबाट झगिरहेको छ।
फेरि यो चाहिँ बचेछ हेरौँ न, यताको ल हो त्यो।
म त यो कुरिङ घाट रहेछ भन्छ, कुरिङ होइन मिता?
हो नि, हो नि मिता, हो हो नि।
ए हो रहेछ,
बेली पुगेछ र कहाँको बगाएको र?
बेली
यहीँ मुलिङटारको हुन्छ नि त, यहाँ टारको यताको हुन्छ।
चुम्लिङ टाढा यो चाहिँ
बानीमा बस्दा पनि झन् यहाँ
असलमा छ हो त।
होइन अर्को के हो? हेलो हजुर भन, म ठ्याक्कै नारायणघाट,
फेरि एउटै साइजका छन् त
नारायणघाट चितवन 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 आउँदै गरेको। अब पुग्यो होइन। तेल गाडीको तेल नि त्यहाँ
यस्तो पहरामा उयो बनाएको छ नि, यो त माथिबाट त सोर सार लान्छ त होइन मिता?
जम्मै। हेरेछ न कस्तो अप्ठ्यारो। यहाँ पनि पम्प छ।
यो त उयो रहेछ होइन, के अरे के हो यो अफिस?
हजुर, यो त्यति त्यहाँबाट उसमा हो होइन। अनि यो त खानासाना खुवाउने छ
राम्रो खान खुवाउँछ कि यहाँ त?
खुवाउँदैन, खुवाउँदैन, खुवाउँदैन।
हो र, झल्लै हो त।
यहाँ अब यो चार्ज लाउने
अनि स्टेसन पनि हो, चार्जिङ स्टेसन।
Charging station.
अनि यस्तो पहराको फेदाम बनाएको छ, प्लात प्लुत लगिहाल्छ नि। अनि मेरो लाग्यो भनेर रुनु पऱ्यो होइन त?
अनि खोलाभित्र बसेका छन्, अनि खोला लगाउ भन्छन्,
त्यो एउटा खुर्कोटमा त एउटा नेवार्नीको त थुप्रो थिएछ होइन, 3वटा कि कतिवटा।
सबै लगेछ। कस्तो रुँदै थियो त्यो त। तेरिका त बनिहाल्छ नि त त्यो। अब जाऊ त 3-4 दिनमा बनाइहाल्ने भन्यो।
कुरिङघाट कि कुरिङटार भयो,
सही त सही नै हुन्छ नि, मलाई मात्र सही होइन सबैलाई सही हुन्छ।
त्यो माथितिर त्यो गोर्खा मुनिबाट ल्याउने गरेको थियो त।
मनोकामना जाने बाटो है यो चाहिँ।
के पुगेन भन्छ नि यार यिनीहरू, जहिले आयो एउटा सामान पुगेन भन्छ, एउटा सामान पुगेन भन्छ। के त्यो
कहाँ छ यसको क्यामेरा?
के अरे यो मुङलिङ।
तपाईँले त्यो भित्रको फिटिङ गर्ने ओर्ने त्यो सबै त्यताको गरिदिनु, म आएपछि बिहान गर्नुला, म तपाईँलाई जहाँबाट पनि बिहान ल्याइहाल्छु।
आम्मा धुलो रे हेर गाडी त, वाइफर चलाउनु नि
त्यही त बरु हो त्यो गर्नु न, मुनिको कम्बर्ट त्यो माथिको फिटिङ सिटिङ सबै गर्नु बरु पाइप
कता उँधो उँभो कता हो?
उँभो
उँभो। अनि
सब।
यहाँबाट त बुटवल निस्किहाल्यो, ए हेटौँडा के अरे नारायणघाट निस्किहाल्यो। अलि तँलाई पनि अनि।
मान्छे।
400 किलोमिटर।
यो त उयो होइन मिता, के अरे?
हजुर।
भित्र एसी चलाएपछि थाहा नै हुँदैन।
चितवन त गर्मी गर्मी रहेछ है।
मामा सुतिराख्नु भएको छ, टेन्सनले तनाव छ मामाको। बिहान आएको त के छ र, भ्लग बनायो भने आउँदा पनि त्यही भ्लग, जाँदा पनि त्यही भ्लग, मजा छ। बोल्दैछ काठमाडौँ कुराहरूले
काठमाडौँ मात्रै पुगेर।
दाङ।
यस्तो भन्ने कुरा त बुझ्दैन।
उयो त यतै घुम्दैछ त हामी। खै यहाँ कता कता
यो यतातिर घुम्न त, त्यता खाना खानु।
यतै जस्तो लाग्यो मलाई चाहिँ।
यहाँ तलतिर कता छ कि खाना खाने ठाउँ राम्रो?
हो।
अँ, ढेँडो पनि पाउँछ, जे पनि पाउँछ।
कताबाट कता अरे?
यहीँबाट उँधो राइट जानु न, राइट उँधो भन्दा बुझ्दैन, राइट जानु।
त्यता आउँदा।
बाटो त यही होला तत्र।
ए कता छ ए बाटो कता?
नाम पनि के के हो, जुरेली बजार अरे। हेट। यही हो।
होइन,
राइटबाट
यो के को नक्सा हो यो?
यो यहाँ परबाट पो हो।
यहीँबाट हो।
ए, सुन्तला छ होइन?
यो उसको यो सुन्तलाको, यो
अँ।
यो बाटो हो र हामी
जुनारको झरे हो त हामी अस्ति।
र
अब एउटा सिधै निस्किनु अगाडि
सिन्धुली गढी।
हामी यही बाटो झरे हो त अस्ति। बाटो त यही बाटो, अस्ति त उताबाट झऱ्यौँ, यो बाटो मुनि मुनिबाट ऊपर निस्क्यौँ
निस्किन्छ त माथि।
निस्क्यो त अब।
यो त होइन।
यही हो, निस्क्यो त।
यही हो, हाइवे निस्क्यो त माथि।
पल्लोबाट झरेको कि अस्ति।
ए चेकपोस्टमा रहेछ।
अब यहाँबाट निस्क्यो है।
सिन्धुली गढी निस्क्यो रे बाबा।
कता भाग्यो?
हामी त यता नि होइन,
अँ अँ,
यता के होला
यतै हो।
हो?
अँ, यिनीहरू त अब भोलिमै छोड्छ नि त।
यतै त हो नि।
यो अझै छोड्छ मालभाग।
होइन, यिनीहरूलाई त टाइम काटिदिन्छ, अहिले त छोड्दैन यिनीहरूलाई। यिनीहरूलाई टाइम काट।
यिनीहरूलाई तल्लो बाटो पनि टाइम कार लाग्छ।
कुनमा? त्यो चाहिँ हेटौँडा जाने बाटोमा, अघि हामी आएको बाटोमा लाग्दैन, लाग्दैन यिनीहरूलाई।
अँ त्यही बाटो त जाने नि। तिनीहरू उता माथि माथि कता कता जाने होला।
यिनीहरू अब यो बाटो जाँदैन नि त यतिखेर त, बाटो बन्द छ होइन। यिनीहरू यहीँ माल भएको यहीँ कहीँ कहीँ कहीँ।
यो सिन्धुली गढी चाहिँ दिउँसो कहिले हेर्नु पाएन यार।
किन र के छ र त्यस्तो?
यो त राम्रो देखिन्छ अरे त माथिबाट कताबाट त नि त।
हो, यो त फेरि सबभन्दा पुरानो हो नि त। पृथ्वीनारायण शाहले त्यो माथि बसेर मुनि हानेर एकीकरण गरेको ठाउँ नि त गढी भनेको, गढीमाई भनेको त्यही त हो नि।
हो।
त्यसको छुट्टै किंवदन्ती छ।
पहिचान यो त सिन्धुली गढी त अनि यहाँ पृथ्वीनारायण शाहले टपमा बसेर हानेको, पहिला हानेको गढी हो नि त।
गाईघाट बजार लै लै गाईघाट बजार भन्ने जस्तो आयो त। मिता त फेरि घुर्नु थाल्नु भएछ त।